चौथो दिन राजावादीको आन्दोलनले लियो उग्ररुप। भ्रष्टहरूलाई लखेट्ने र सडकमै घिसार्ने चेतावनी। नारायणहिटीमा हजारौं सेना प्रहरी परिचालन, जारी भयो निषेधाज्ञा। राजावादीहरू पेलेरै अगाडि बढे। राजावादीले जिते, ओली सरकारको पराजित। जब राजसंस्था ढलो, राजदरबार हत्याकाण्ड भयो। राजदरबार हत्याकाण्डको आरोप प्रत्यारोप जसले जसलाई लगाउन खोजे पनि अथवा माओवादी कित्ताले वा एमाले कित्ताले, नेपाली काङ्ग्रेस कित्ताले राजा ज्ञानेन्द्रलाई जतिसुकै दोष लगाउन खोजे पनि, भाइमारा भने पनि भारतीय गुप्तचर संस्थाका जिम्मेवारी पदाधिकारीहरूले खुल्ला भिडियो सन्देश मार्फत उनीहरूले जानकारी गराइसके कि नारायणहिटी राजदरबार काण्ड भारतीय गुप्तचर संस्था रहको विशेष सम्मेलनमा भएको हो। राजालाई र राजपरिवारलाई सिद्ध्याउने काम रहले गरेको हो भनेर भारतीय गुप्तचर संस्था एजेन्सीले खुलासा गरिसकेपछि यहाँ प्रचण्डले राजा ज्ञानेन्द्रलाई आरोप लगाउनु अथवा केपी ओलीले राजा ज्ञानेन्द्रलाई आरोप लगाउनु, डाक्टर बाबुराम भट्टराईले राजा ज्ञानेन्द्रलाई आरोप लगाउनुको कुनै औचित्य र अर्थ छैन। प्रमाणित गर्न सक्नु पर्यो। तत्काल छानबिन आयोगमा माधव कुमार नेपाललाई मनोनयन गरिएको थियो। माधव कुमार नेपाल त्यो छानबिन आयोगमा नबसेर उहाँ निस्कनुभयो। आयोगमा बसेर छानबिन गरेर यति साँचो अर्थमा राजा ज्ञानेन्द्रको षड्यन्त्रबाट, उनको योजनाबाट राजदरबार हत्याकाण्ड भएको थियो भने राजा ज्ञानेन्द्रलाई त्यति बेलै कटघरामा ल्याइएको भए हुन्थ्यो। त्यो बेला माधव कुमार नेपाल थुरथुरी काँपेर आयोगमा बस्न चाहेन। अहिले आएर ठुल्ठुला कुरा गरेर कुनै अर्थ र औचित्य छैन। राजाले राजनीतिक दलका नेताहरूको निर्णयलाई सहर्ष स्वीकार गरेर नारायण हिटीबाट पत्रकार सम्मेलन नै गरेर निस्केको कति भयो? 2 दशक बित्न आँट्यो। सबै राजनीतिक दलका नेताहरूले हेक्का राख्नुपर्छ। यदि राजा ज्ञानेन्द्र शाहले कुनै गल्ती कमजोरी गरेको भए त्यति सजिलै तरिकाले नारायण हिटीबाट आफूलाई बाहिर निकाल्ने थिएनन्। केही न केही शक्ति प्रयोग गरेर नसकेपछि मात्र छोड्ने अवस्था हुन्थ्यो। जबकि त्यो बेला शाही नेपाली सेना थियो। शाही नेपाली सेनालाई राजाले जुन रूपमा प्रयोग गर्न चाहे पनि प्रयोग गर्न सक्ने अवस्था थियो। त्यो बेला बाह्य शक्तिको दबावले गर्दा राजनीतिक दलका नेताहरूको चाहना पनि त्यत्तिकै प्रस्फुटित भएको र राजनीतिक दलका नेताहरूलाई नेपाली जनताको पनि अपार समर्थन प्राप्त भएको त्यो बेलाको अवस्था, अर्थात् 62-63 सालको अवस्था, त्यो जनताको अपार समर्थन र बाह्य शक्तिको पनि संरक्षण राजनीतिक दलका नेताहरूलाई भएको र राजा ज्ञानेन्द्र शाहले पनि राजनीतिक दलका नेताहरूको निर्णयलाई आत्मसात गर्दै लौ गर्नुहोस् तपाईँहरू, श्रीपेच र राजदण्ड तपाईँहरूको जिम्मा, म निस्किया भनेर पत्रकार सम्मेलन गरेर निस्किएको कुरा भर्खरै भर्खरै हो कि जस्तो लाग्न थाल्यो। अहिलेको राजा आऊ देश बचाउको गतिविधि र यी गणतन्त्रवादी राजनीतिक दलका नेताहरूको आतङ्कपूर्ण वातावरण देख्दा। हिजोसम्म नारायणहिटी दरबार वरिपरि राजावादीहरूले जुलुस प्रदर्शन गर्ने भनेर कार्यक्रम तय गरेका थिए। उनीहरूले सार्वजनिक गरेका थिए नारायणहिटी दरबारको वरिपरि जुलुस गर्ने, प्रदर्शन गर्ने, आम सभा गर्ने, सम्मेलन गर्ने परम्पराको थालनी कसले गर्यो? नेकपा एमाले गर्यो। नेकपा एमाले दरबार मार्गमा जुलुस प्रदर्शन गर्न पाउने, सभा सम्मेलन गर्न पाउने राजावादीले किन गर्न नपाउने? राजावादीहरूलाई किन निषेध गरियो? हिजो अबेर लेट आवरमा काठमाडौँ प्रमुख जिल्ला अधिकारीको तर्फबाट नारायणहिटी राजदरबारको वरिपरि यो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरियो। त्यहाँ जुलुस प्रदर्शन गर्न नपाइने, 5 जना भन्दा बढी मानिस उपस्थित हुन नपाइने यो खालको उर्दी जारी भयो। बिचरो यो गणतन्त्र, यो लोकतन्त्र कहाँ पुगेको रहेछ भन्ने कुराको सामान्य दृष्टान्त यही हो। हिजो मात्र प्रमुख जिल्ला अधिकारी काठमाडौँले जारी गरेको एउटा त्यो निषेधको आदेश यस्तो थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, गृह मन्त्रालय, बबरमहल। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीबाट जारी भएको आदेश। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम जिल्ला सुरक्षा समिति काठमाडौँको सिफारिस समेतका आधारमा मिति 2082 वैशाख 24 गतेको सूचना बमोजिमको। निषेधित क्षेत्रका अतिरिक्त अब त्यो बेलामा पनि केही क्षेत्रहरूलाई निषेधित घोषणा गरेको रहेछ। निषेधित क्षेत्र भनेर वैशाख 24 गतेको दिन पनि अर्को आदेश भएको रहेछ। फागुन 24 गते पनि त्यस्तो आदेश भएको रहेछ। फागुन 25 मा राजाको स्वागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वरिपरि ठूलो जनसमूह उपस्थित हुने वातावरण बनेको थियो। त्यसलाई मध्यनजर गरेर काठमाडौँ प्रमुख जिल्ला अधिकारीले फागुन 24 गते निषेधको आदेश जारी गर्नु भएको थियो। त्यसमा शीतल निवास, सिंहदरबार लगायतका विभिन्न महत्त्वपूर्ण ठाउँहरूलाई यही किसिमको उर्दी जारी गरिएको थियो। 5 जना भन्दा बढी मानिसहरू उपस्थित हुन नपाइने भनेर उर्दी जारी गरिएको थियो। तथापि त्यो दिन राजावादीहरूको ठूलो जनसमूह त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगभग कोटेश्वरदेखि महाराजगञ्जको निर्मल निवाससम्म छपक्क थियो। त्यो जनसमूह केवल पोखराबाट राजा काठमाडौँ अवतरण गर्दा राजाको स्वागतको निम्ति भनेर उपस्थित भएको थियो। त्यसलाई मध्यनजर गरेर निषेधको आदेश जारी गरेको थियो सरकारले। चैत 15 गते फेरि तिनकुनेमा कार्यक्रम आयोजना भयो, जुन तिनकुनेको कार्यक्रमलाई पनि सरकारले उर्दी जारी गरेको थियो, तिनकुनेमै सीमित हुने गरिकन त्योभन्दा यताउता चल्न नपाइने भनेर निषेधको आदेश जारी गरिएको थियो। तर सरकारकै तर्फबाट हिंसात्मक गतिविधि गरियो, त्यहाँ अश्रु ग्यास प्रहार गरियो, 110 राउन्ड गोली चलाइयो। प्रहरीको प्रवक्ताले प्रहरी हेडक्वार्टरमा पत्रकार सम्मेलन गरेर उद्घोष गर्छन्, स्वचालित बन्दुक पनि चलेको थियो, जुन कारणले गर्दाखेरि झुक्किएर सडक पेटीमा हिँडिरहेका केही व्यक्तिहरू जस्तो रेबिकाको नाम आइरहेको छ, उनी अहिले पनि घाइते अवस्थामा टिचिङ अस्पतालमा, हस्पिटलमा जीवन मृत्युको दोसाँधमा गुज्रिरहेकी छिन्। त्यसरी जथाभावी गोली चलाउँदा झुक्किएर गोली लाग्यो भनेर प्रहरीले भन्नुपर्ने, मानव अधिकार आयोगले आपत्ति जनाउनु पर्ने, सरकारले जवाफदेहिताको जिम्मेवारी पटक्कै पनि नलिने, न्यायिक छानबिन आयोग गठन गरेर दोषीलाई कडा कारबाही गर भनेर चारैतिरबाट आवाज उठ्दा पनि सरकारले कानमा ठेडी लगाएर बस्ने, आँखामा पट्टी लगाएर बस्ने, पटक्कै पनि कसैको कतैको आवाज सुन्दै नसुन्ने यो प्रविधिका साथ गणतान्त्रिक आवरणको सरकार अगाडि बढिरहेको अवस्थामा जेठ 15 गतेलाई फेरि राजावादीहरूले उद्घोष गरेको आन्दोलन आज चौथो दिन हो। तेस्रो दिनको आन्दोलन दरबार मार्गमै हुन दिए के बिग्रन्थ्यो? 15 गतेको दिनलाई शान्ति वाटिकामा प्रदर्शन गर्ने भनेका थिए राजावादीहरूले। कति आउँथे प्रदर्शनमा, कति जमघट हुन्थे हेर्न सकिन्थ्यो। एमाले त्यही दिन नाटक मञ्चन किन गर्नु परेको थियो? तरबार बोकेर जुलुसमा किन निस्कनु परेको थियो? त्यो पनि शीर्ष नेताहरूकै हातमा तरबार देखाइएको थियो। त्यसले अरूलाई पनि तरबार बोकेर सडकमा निस्क भनेर सन्देश दिएको होइन, राजावादीहरूलाई त्यही सन्देश दिएको होइन। यसबाट प्रष्ट रूपमा बुझ्न सकिन्छ, नेकपा एमाले राजसंस्था पुनर्स्थापनाको पक्षमा आन्दोलनमा उत्रिएकाहरूको अगाडि जेठ 15 गतेको दिन फिक्का भयो। नेकपा एमाले सर्वनाक पराजित अवस्थामा राजावादीहरूसँग जुलुस प्रदर्शनको सवालमा देखियो। उदण्डतापूर्वक तरबार बोकेर जुलुसमा प्रदर्शित हुँदा पनि एमाले पराजित भएको छ। त्यो दिन 16 गते त्यत्तिकै उत्साहपूर्वक जुलुस प्रदर्शन भयो, तर कतै हिंसा, तोडफोड, यताउति आगजानी कतै केही भएन। 17 गतेको लागि रात दरबारको वरिपरि उनीहरूले कार्यक्रम स्थल तोकेका थिए। त्यहाँ सरकारको तर्फबाट नारायण हेटी रात दरबारको सशक्त सुरक्षा गर्नु पर्थ्यो। कि त एमाले पनि त्यो ठाउँमा जुलुस सभा गर्न हुँदैन थियो। एमाले गरिसकेपछि राजावादीहरूले गर्न किन नपाउने, माओवादीले गर्न किन नपाउने, त्यहाँ नेपाली काङ्ग्रेसले त्यहाँ जुलुस सभा गर्न किन नपाउने? कि गणतन्त्रवादीहरूको लागि मात्रै हो त्यो ठाउँ? यसको जवाब गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले दिनुपर्छ, किनभने गणतन्त्र र लोकतन्त्र बोल्ने कुरा होइन, भन्ने कुरा होइन, व्यवहारमा गरेर प्रदर्शित गर्ने हो। नारायणहिटी दरबारमा राजावादीहरू प्रवेश गर्छन् कि हिंसात्मक गतिविधि गर्छन् कि भन्ने यदि त्रास छ भने, त्यो डर छ भने त्यो ठाउँमा सशक्त सुरक्षा व्यवस्था गरिनुपर्छ, सुरक्षाको कडाइ गरिनुपर्छ, तर निषेध गरिनु हुँदैन। आफूले जहाँ गरियो त्यो ठाउँमा अरूले गर्दाखेरि निषेध गर्नु त्यो कायरता हो, त्यो अबुझपन हो, त्यो निरङ्कुशताको एउटा पदचिन्ह हो भनेर ठोकुवा गर्न सकिन्छ। अझ हेरौँ काठमाडौँ प्रमुख जिल्ला अधिकारीले जारी गरेको निषेधको आदेश। देहायको क्षेत्रमा मिति 2082 जेठ 17 गतेदेखि लागू हुने गरी मिति 2082 असार 24 गतेसम्मको लागि 5 जना भन्दा बढी व्यक्ति भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरेको आदेश जारी गरिएको छ। क. नारायणहिटी दरबार सङ्ग्रहालय क्षेत्र। ख. केशर महल चोकदेखि नारायणहिटी दरबार सङ्ग्रहालय दक्षिण गेट हुँदै जय नेपाल मोडसम्म र महेन्द्र शालिग हुँदै नारायणहिटी दरबार सङ्ग्रहालय दक्षिण गेटसम्म। ऋषिराम तिवारी, प्रमुख जिल्ला अधिकारी। प्रमुख जिल्ला अधिकारीको नामबाट यो निषेधको आदेश जारी भएको छ। यसले के सङ्केत गर्यो? गणतन्त्रवादी सरकार थुर थुर छ राजावादीहरूबाट। सुरक्षा व्यवस्था गर्ने हैसियत पनि छैन। नारायणहिटी दरबारलाई सुरक्षा गर्न सक्ने त्यो जिम्मेवारी बोध कसको हो? सरकारको हो कि होइन? काठमाडौँ प्रशासनको हो कि होइन? यदि काठमाडौँ प्रशासनले पुलिस प्रशासन, सशस्त्र जनप्रहरीको तर्फबाट यदि सुरक्षा गर्न सक्दैन भने सेना परिचालन गर्न सक्ने पनि अधिकार सरकारसँग छ। प्रक्रिया अपनाउने सेना परिचालन गरिदिए हुन्थ्यो। सेना परिचालन गरेरै भए पनि नारायणहिटी दरबारको सुरक्षा गर्ने, नेकपा एमाले प्रदर्शन गरेको, सभा गरेको नारायणहिटी दरबार आसपासको दरबार मार्ग क्षेत्रमा राजावादीहरूलाई प्रदर्शन गर्न दिए के हुन्छ? किन नपाउने उनीहरूले? यसैबाट अहिलेको सरकारको अकर्मण्यता छन् पुष्टि भएको छ। अहिलेको सरकारको अलोकतान्त्रिक पदचाप पुष्टि भएको छ। अहिलेको सरकारको निरङ्कुशतातर्फको गन्तव्य पुष्टि भएको छ। त्यसकारण सबै राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। अहिले राजावादीहरूलाई निषेध गरो, कसले निषेध गरो? गणतन्त्रको आवरणमा आएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका गठबन्धनको सरकारले नेकपा एमाले र नेपाली काङ्ग्रेसको 2052 साल फागुन 1 गतेदेखि तत्कालीन नेकपा माओवादीले जनयुद्ध थालनी गर्नुभन्दा पहिले कसको सरकार थियो? यिनै नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार थियो। यिनै दुईवटा पार्टीको निरङ्कुशताको विरुद्धमा, यिनै दुईवटा पार्टीको राष्ट्रघात र राष्ट्रघातजन्य क्रियाकलापको विरुद्धमा, यिनै दुईवटा पार्टीहरूको सारा देशभरिका उद्योगहरू कौडीको मूल्यमा बिक्री गर्ने विकास विरोधी चिन्तनको विरुद्धमा, यिनै दुईवटा पार्टीहरूको नेपालका जलसम्पदा जति छिमेकी देश भारतलाई जिम्मा लगाउने राष्ट्रघाती गन्तव्यको विरुद्धमा माओवादीले जनयुद्धको सुरुवात गरेको हो कि होइन? उद्घोष त त्यही थियो जो माओवादीका 40 बुँदे मागपत्र भनेर युद्धमा जानुभन्दा पहिलेका ती मागपत्रहरू पढ्दा पक्कै पनि माओवादीलाई समर्थन नगर्नुपर्ने कुनै कारण थिएन, कायापलट हुन्थ्यो। कसरी कसले गद्दारी गर्यो? राजाले बाटो छोडिदिए, नारायण हिटी नै छोडिदिए राजाले, तर प्रचण्डले गम्भीर गद्दारी गर्नुभयो, गम्भीर रूपमा धोका दिनुभयो नेपाली जनतालाई। उहाँले नेकपा माओवादीलाई एमालेकरण गर्नुभयो, नेकपा एमालेलाई काङ्ग्रेसीकरण गर्नुभयो, नेकपा माओवादीलाई काङ्ग्रेसीकरण गर्नुभयो, जुन कारणबाट देश एमाले र काङ्ग्रेसकै गन्तव्यमा घिसारिँदै अगाडि बढ्नुपर्ने परिस्थिति विकास भयो, जसको कारण अहिलेको गतिविधि सिर्जना भइरहेको छ। तर हेक्का राख्नुपर्छ, प्रचण्ड कमरेडले नेकपा माओवादी लगायत अहिले विपक्षी राजनीतिक दलका सबै नेता कार्यकर्ताहरूले ध्यान दिनुहोस्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिलाई सिद्ध्याउने क्रम गठबन्धन सरकारले गरिरहेको छ। रवि लामिछानेलाई जेलमा पुर्याएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउने काम यसले सुरु गरिसकेको छ। अब राजावादीलाई सिद्ध्याउने गन्तव्यतिर छ। 108 जनालाई राज्य विप्लवको मुद्दा लगाएर जेलमा हाल्यो, तैपनि राजसंस्था पुनर्स्थापनाको आन्दोलन कमजोर भएन। दुर्गा प्रसाईहरूलाई जेलमा हालेर पनि, रविन्द्र मिश्र र धवल शमशेरहरूलाई मुद्दा लगाए पनि सरकार बलियो भएन। राजावादीहरूको आन्दोलन कमजोर भएन। उनीहरूको प्रदर्शनमा जनताको समर्थन, जनताको सहभागिता घट्ने क्रम देखिएन, झनै बढेर गयो। त्यसकारण निषेध र दमनले हुँदैन, कुशासनलाई सच्याउँ, सुशासनको बाटो अपनाउँ। तर अब राजावादीहरूलाई निषेध गर्दाखेरि पनि प्रचण्डजीहरू चुप हुनुहुन्छ। रवि लामिछानेलाई जेल पुर्याउँदा पनि प्रचण्डजीहरू चुप हुनुहुन्छ। पालो आउँदैछ प्रचण्डजी। राजावादीहरूसँग अहिले लड्ने सवालमा प्रचण्डजी एमालेकरण र काङ्ग्रेसीकरणमै हुनुहुन्छ, किनभने एमाले र काङ्ग्रेसलाई राजावादीहरूलाई सिद्ध्याउनको निम्ति प्रचण्डजी जसरी बोलिराख्नु भएको छ, प्रचण्डजीको जुन उचाइको नेतृत्व छ त्यो व्यक्तित्वलाई पटक्कै पनि सुहाउँदै नसुहाउने, अशोभनीय लाग्ने खालका अभिव्यक्तिहरू प्रचण्डजीको मुखबाट आइरहेका छन्। कहिले भाइमारा, कहिले दाइमारा, कहिले छोरामारा, कहिले भतिजामारा, कहिले सुन तस्कर, यस्ता खालका अभिव्यक्तिहरूले प्रचण्डको राजनीतिक उचाइमाथि उठ्छ कि धराशायी हुन्छ? यो गम्भीरतापूर्वक आत्मसमीक्षा गर्ने विषय हो। तर एउटा कुरा पक्का हो, प्रचण्डजीको यो अभिव्यक्तिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारलाई गजबले टेवा दिएको छ, किनभने यी दुईवटा पार्टीको गठबन्धन सरकारले गर्नुपर्ने काम प्रचण्डले गरिदिनु भएको छ। उही भनिन्छ नि, कुचोले बढार्नु पर्ने फोहोर कसिङ्गरले हुरी आएर हावा चलेर सफा गरिदियो, आनन्दै हाई सन्चो। त्यही प्रविधिमा प्रचण्डले आफूलाई एमालेकरण र काङ्ग्रेसीकरणमा घिसार्दै हुनुहुन्छ। राजावादीहरूलाई प्रचण्डको सहयोगबाट घिसार्ने, त्यसपछि फेरि पालो प्रचण्डकै हो। 64 सालदेखि 82 सालसम्मको गतिविधिलाई प्रचण्डले राम्रोसँग समीक्षा गर्ने हो भने भएको त्यही हो। राजालाई नारायण हिटीबाट बाहिर निष्कासित गरिसकेपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको निशानामा प्रचण्डजी पर्नुभयो कि पर्नु भएन? प्रचण्डजीको पार्टीलाई कतिवटा टुक्रा बनाइयो, त्यो टुक्रा टुक्रा 8वटा टुक्रामा नेकपा माओवादीलाई विभाजित गराउनमा भूमिका कसको थियो? नेपाली काङ्ग्रेस र नेकपा एमालेको थियो कि थिएन? त्यसमा प्रचण्ड विशेष रूपमा जिम्मेवार हुनुभयो। किन हुनुभयो? एमालेकरण भएकै कारणले, काङ्ग्रेसीकरण भएकै कारणले मोहन वैद्यजीहरू विवादित भएर निस्कनु भएको हो, विप्लवजीहरू विवादित भएर निस्कनु भएको हो, बाबुरामजी अलग हुनुभएको हो। पछाडि पनि केही न केही यस्तै कारणहरूले निर्णायक भूमिका खेलेको छ। अरू गोपाल किराँती लगायतका अरू साना ठुला समूहहरू माओवादी धारका जति छन्, अहिले माओवादी कित्ताबाट बहिर्गमित भएका ती सबै के कारणले अलग अलग टुक्रामा विभाजित भए भन्ने कुरा गम्भीरतापूर्वक विश्लेषण गर्ने हो भने प्रचण्डजीको एमालेसँग लम्पसार, नेपाली काङ्ग्रेससँग लम्पसार, एमाले र काङ्ग्रेस नभएपछि यो देशमा केही पनि गर्न सक्दैन माओवादीले भन्ने भाष्य स्थापित गर्नुभएको छ प्रचण्डले, जसको कारणबाट अहिले जनतामा निराशा पैदा भइरहेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग त जनता तत्कालै अवस्थामा अथवा 2062-63 को आन्दोलनको क्रममा पनि त्योभन्दा अगाडि राजालाई स्वागत गरेका जनता हुन्। राजा ज्ञानेन्द्रले कठोर कदम चालेका थिए। नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई छानी छानी किन जेल पठाएका थिए र भ्रष्टाचार विरुद्धको सशक्त छानबिन आयोग गठन गरेर भ्रष्टाचारीहरूलाई एक एक गरेर कारबाहीको दायरामा राजा ज्ञानेन्द्रले तान्दै थिए। केही न केही त गर्दै थिए, केही क्रियाकलापहरू बिग्रिए, केही क्रियाकलापहरू गलत भए, जसको कारणले गर्दा उनीहरू माओवादीसँग सहयोग माग्न जानु र माओवादीले उनीहरूलाई साथ दिन तत्पर देखाउनु, माओवादीलाई सेफ ल्यान्डिङ गर्नु थियो। शान्ति प्रक्रियामा सङ्क्रमण भएर यिनीहरूलाई राजासँग प्रतिशोध लिनु थियो, त्यसमा मेलमिलाप भयो। तर मेलमिलाप भइसकेपछिको गतिविधि के हुँदैछ? माओवादी 2062-63 साल पछिको जो 64 सालको माओवादी र आजको माओवादीमा कति भिन्नता छ? 64 सालको नेकपा एमाले र अहिलेको नेपाली काङ्ग्रेस र नेकपा एमालेमा कस्तो भिन्नता छ? यी सबै विषयहरूतर्फ प्रचण्डजीले गम्भीर समीक्षा गर्नुहोस्। देशलाई कतातिर तपाईँको कारणले गर्दा धकेल्न खोजिँदैछ, सच्याउनुहोस्। सच्याउने मौका अझै पनि छ। यदि तपाईँहरू सच्चिन सक्नुहुन्न भने तपाईँहरूले पश्चाताप गर्ने बाहेक अरू कुनै पनि विकल्प रहने छैन। बङ्गलादेश र श्रीलङ्कामा के भयो त्यो बाटो यहाँ देखा पर्दैछ। गतिविधिहरू हेर्नुहोस्। पहिले गम्भीर रूपमा हत्याको आरोप लागेकालाई अदालतबाट सफाई दिएर जेल मुक्त गरिन्छ। कतै कुनै किसिमको सहकारी ठगीको अपराध प्रमाणित नहुने व्यक्तिलाई सहकारी ठगीको अभियोग लगाएर अदालतकै आदेशबाट जेलमा पठाइन्छ अनि आफ्नै नेतृत्वमा रहेको विभागबाट मानव तस्करी जस्तो अपराध कर्म हुँदा पनि मैले केही पनि गरेको छैन, मेरो कुनै जिम्मेवारी होइन, गृह मन्त्रालय मातहतको कुनै कर्मचारीले गल्ती काम गर्यो भन्दैमा मैले जिम्मेवारी लिनुपर्ने हो भन्ने खालको छाती ठोक्दै अझ पत्रकार सम्मेलन गरेर कुर्लिन पुग्छन्। यो देशका गणतान्त्रिक पार्टीका, प्रजातान्त्रिक पार्टीका आफूलाई अब्बल दर्जाको प्रजातान्त्रिक पार्टी भनेर दाबी गर्ने नेपाली काङ्ग्रेसका गृहमन्त्रीका गतिविधि यस्ता छन्। यो गतिविधिहरूले गणतन्त्रको जग बलियो हुन्छ त? सुशासन दिनतर्फ ध्यान छैन। हरेक कदम कदममा कुशासन छ अनि निषेध छ अनि प्रतिशोध छ, भएन भनेर दमनको बाटो अख्तियार गरिएको छ। जुन प्रेस विज्ञप्ति त्यो निषेधको आदेश प्रमुख जिल्ला अधिकारी काठमाडौँबाट जारी भएको, त्यसले जो निषेधको आदेश जारी गर्यो त्यो उर्दी हो, प्रशासनको उर्दी हो, त्यो हरुवाहरूको उर्दी हो, त्यो कायरहरूको उर्दी हो। अहिले काठमाडौँ प्रमुख जिल्ला अधिकारीको तर्फबाट केपी ओली नेतृत्वको सरकारले त्यही कायरताको प्रदर्शन गरेको छ। यो कायरताको प्रदर्शनबाट राजनीतिक दलका नेताहरू सच्चिनुपर्छ। सबैले सबैलाई सम्मान गर्ने, सबैले सबैलाई समेट्ने, कसैले कसैलाई निषेध नगर्ने, संवादको ढोका खोल्ने, संवाद गर्ने, संवादबाटै समस्या समाधानको बाटो पहिल्याउन सकिन्छ। कसैले कसैलाई निषेध गरेर समस्याको समाधान आउँदैन। सबै नेताहरूले बुद्धिको बिर्को बेलैमा खोलाउँ।